अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रमेश लेखक पक्राउ। पूर्व गृहमन्त्री रमेश लेखक र केपी शर्मा ओली पक्राउ। ओली पक्राउका लागि प्रहरी पुग्यो गुन्डुमा। सुदन गुरुङले भने आयो गोर्खाली। रमेश लेखक काठमाडौँ प्रहरी परिसरमा ल्याइँदै। केपी ओलीलाई पक्राउ गर्न अन्तिम प्रयासमा प्रहरी, गिरफ्तारी दिन आग्रह। पूर्व गृहमन्त्री रमेश लेखक भर्खरै पक्राउ। ब्रेकिङ न्युज आयो भर्खरै। दाउन्नेमा बतासे डाँडामा एउटा बस र ट्रक खोलामा खसे। सांसद हर्क साम्पाङको कडा अभिव्यक्ति, सरकारी संरचना तोडफोड गर्नेलाई कडा कारबाहीको माग। केपी ओली र रमेश लेखकलाई पक्राउका लागि आवश्यक सबै प्रक्रिया पुगिसक्यो। केपी ओली पक्राउ पर्न अझै बाँकी। पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरी परिषदमा लगियो। को हुन् त वादी समुदायबाट पहिलो मन्त्री बन्न सफल श्वेता? प्रधानमन्त्री बालेन शाहको स्वीकृति र गृहमन्त्री सुदन गुरुङको आदेशमा केपी शर्मा ओली र रमेश लेखक पक्राउ। मन्त्री परिषदको निर्णयसहित कागजात बोकेर ओली निवासमा प्रहरी। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीलाई पक्राउ गर्न एसएसपी सन्तोष खड्का नेतृत्वको टोली गुन्डुमा उठ्ने बित्तिकै नियन्त्रणमा लिने तयारी भएको जिकिर। केपी शर्मा ओली र रमेश लेखक अन्ततोगत पक्राउ परे। निवास गुन्डुमा रातभर चहल पहल, सडकमा कार्यकर्तादेखि सवारीसम्म गुराँस हेर्न पर्यटक घोडेपानीमा। ओली लेखकलाई पक्राउ गर्न प्रहरीले मागेको थियो लिखित आदेश। गृहमन्त्रीले दिए लिखित आदेश। प्रहरीले पक्राउ गर्यो रमेश लेखकलाई। ओली पनि पक्राउ पर्दै। र अन्ततोगत केपी शर्मा ओली र रमेश लेखक पक्राउ परे। सरकार बनेको 24 घण्टा नहुँदै बालेन शाह र सुदन गुरुङ एक्सनमा, यसैगरी एक्सनमा अगाडि बढ्ने जिक्र। मन्त्री बालेन्द्र शाहको पहिलो मन्त्री परिषदको बैठकले गर्यो यस्तो निर्णय। काङ्ग्रेस र एमालेमा ठूलो हैलाखैला। कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न निर्णय। को को माथि सुरु हुँदैछ त कारवाही? कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बालेन सरकारको पहिलो निर्णय। बालुटार छिरे बालेन्द्र शाह। मुस्ताङ एयरको हेलिकप्टर सुरक्षित भेटियो। काङ्ग्रेसका हस्तीलाई हराएका डाक्टर विक्रम तिम्लिसिना रेडियो प्रस्तोतादेखि सञ्चार मन्त्रीसम्म। विश्व शान्तिको कामना गर्दै काली गण्डकी नदी किनारामा 2 करोड 50 लाख दीप। मन्त्रीहरूको औसत उमेर 40 वर्षभन्दा माथिको को? स्वर्णिम वाग्ले मात्र 40 वर्षभन्दा माथि, अरू 40 को आसपासमा भएको जिक्र। अनमोल केसी सहितका कलाकारले दिए प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई। पूजा अर्चना सहित सरकारी निवासमा बालेन्द्र शाह। महान न्यायाधिवक्ता भण्डारीले राजीनामा दिएपछि भनिन्, मलाई कुनै पछुतो छैन, कुनै गलत काम मैले गरेको छैन। पूजापाठ गरेर बालेन्द्र शाह सरे बालुवाटार। स्थानीय वायुको प्रभावले काठमाडौँ सहितका जिल्लामा वर्षा। टुप्रा खोलामा गिटी कुट्दैछन् सीतावादीका बुवा आमा, मन्त्री छोरीसँग यस्तो आशा। बालेनलाई प्रधानमन्त्री बनाउन पाउँदा गर्व लागेको छ, आलो पालो हुँदैन, रवि लामिछानेको जिकिर। 5 वर्षभन्दा बढी पनि बालेन्द्र शाह नै प्रधानमन्त्री बन्न सक्ने रवि लामिछानेको जिकिर। दुई ढङ्गमा कार्यान्वयन हुनेछ कार्की आयोगको प्रतिवेदन। यस्ता छन् मन्त्री परिषदका 4 निर्णय। पूजापाठ गरेर बालेन्द्र शाह छिरे बालुवाटार। बालेनलाई प्रधानमन्त्री बनाउँदा गर्व लागेको रवि लामिछानेको जिकिर। निजी निवासमा फर्किन् निवर्तमान प्रधानमन्त्री सुशीला कार्की। यहाँ मन्त्रीमण्डलप्रति विज्ञहरू किन छन् त आशावादी? महान्यायाधिवक्ता भण्डारीको राजीनामापछि भनिन्, मलाई कुनै पछुतो छैन। प्रधानमन्त्री बालेनको टिम टोली भुइँ तहबाट उठेको जिकिर। मुस्ताङमा एयरको हेलिकप्टर सुरक्षित भेटियो। प्रधानमन्त्री बालेनलाई सेलिब्रेटीको बधाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरेको छ। उनको निजी निवास जनक भट्टका अनुसार सूर्य विनायक स्थित घरबाट उनलाई पक्राउ गरेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगले गरेको सिफारिस अनुसार उनलाई पक्राउ गरिएको छ। शुक्रबार रासपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार गठन भए लगत्तै बसेको मन्त्री परिषदको पहिलो बैठकले कार्की आयोगको प्रतिवेदन तत्काल लागू गर्न निर्णय गरेको थियो। शनिबार बिहान 5 बजे भक्तपुर स्थित लेखकको घरमा पुगेको प्रहरीले 5:45 बजे उनलाई नियन्त्रणमा लिएको छ। आयोगको प्रतिवेदनमा मुलुकी फौजदारी संहिता दफा 181 र दफा 182 अनुसार कारवाही सिफारिस भएको थियो। उक्त दफा लापरवाही पुनः हेलचेक्राइँ गरेर ज्यान लिएको कसुर अन्तर्गत कारवाही हुने उल्लेख गरिएको छ।
उता नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरीले पक्राउ गरेको छ। ओलीलाई आज बिहान प्रहरीले उनको भक्तपुर निवास गुन्डु स्थित निवासबाट पक्राउ गरेको छ। जेनजी विद्रोहको क्रममा तत्कालीन प्रधानमन्त्री ओली रहेको दोषी रहेको गौरीबहादुर कार्की नेतृत्वको आयोगको किटान रहेपछि केपी ओलीलाई पक्राउ गरिएको छ। आयोगले ओली सहित तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई कारवाही गर्न सिफारिस गरेको थियो। बालेन्द्र शाह नेतृत्वको सरकारले शुक्रबार उक्त प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। त्यसपछि शनिबार बिहान केपी शर्मा ओली, रमेश लेखक लगायतकालाई पक्राउ गरेको छ। त्यस्तै ठूलो संख्यामा प्रहरी गुन्डु पुगेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई वरिष्ठ अधिवक्तालाई निवासमा बोलाएका छन्। वरिष्ठ अधिवक्ता रमेश बराल र टीकाराम भट्टराईलाई उनले बोलाएका छन्। उनीहरू कानुनी परामर्शका लागि एमाले अध्यक्ष केपी ओलीको निवासमा पुगेका छन्। नेकपा एमाले केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले प्रहरी अधिकारीहरू पुर्जी सहित आएको जानकारी दिइन्। अध्यक्ष ओलीले केही बेरमा गिरफ्तारी दिने बताएका छन्। उहाँहरू प्रहरी आउनु भएको छ, उहाँहरू कागजात सहित आएपछि के हुन्छ र अब गिरफ्तारी दिनुहुन्छ उनले भनेकी छन्। एमालेका नेताहरूका अनुसार गुन्डुमा शुक्रबार रातिदेखि नै निवासभित्र प्रवेश गर्ने क्रममा एमाले नेता कार्यकर्ताले अवरोध गर्न खोजेका थिए। केही बेर धकेला धकेल समेत भएको थियो। धकेला धकेलको क्रममा प्रहरीले लाठीचार्ज समेत गरेको एमालेका कार्यकर्ताहरूले बताएका छन्। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। लगातै गृहमन्त्री सुदन गुरुङले सुरक्षा प्रमुखहरूसँग छलफल गरेका थिए। अन्तत गृहमन्त्री सुदन गुरुङले एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेसका नेता रमेश लेखकलाई पक्राउ गर्न प्रहरी पुगे लगातै सामाजिक सञ्जालमा खुसी व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा आयो गोर्खाली लेखेर खुसी व्यक्त गरेका हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र रमेश लेखक अन्ततोगत सरकार बनेको 24 घण्टा नहुँदै पक्राउ परेका छन्। टोली पक्राउ गर्न पुगेको थियो। अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्ने तयारी भएको छ भने रमेश लेखकलाई पक्राउ गरेर प्रहरी परिषद लगिँदैछ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्न प्रहरीको टोली भक्तपुरको गुन्डु स्थित निवासमा पुगेको छ। प्रहरीले आवश्यक कागजात सहित पुगेको बताइएको छ। निवासमा कार्यकर्ताको बाक्लो उपस्थिति रहेको छ। जाँच आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकारको निर्णयपछि प्रहरी सक्रिय भएको छ। मुलुकी फौजदारी संहिता दफा 181 र 182 अनुसार कारवाही सिफारिस भएपछि पक्राउ प्रक्रियालाई अगाडि बढाइएको जिकिर गरिएको छ। नेकपा एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेसका नेता तथा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको खबर बिहानै आएको हो। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न प्रहरीको टोलीले अन्तिम प्रयास गरेको छ। पक्राउ गर्न पुगेको टोलीले सहज तरिकाले गिरफ्तारी दिन अनुरोध गरिरहेको छ। ओलीलाई पक्राउ गर्न रातिदेखि नै टोली खटिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र सीआईबीको टोली ओलीको निवासमा रहेको छ। भक्तपुर प्रहरी र अन्य प्रहरीको टोली ड्रेसमा पुगेर थप सहयोग गरिरहेको छ। पक्राउ गर्न पुगेको एक प्रहरी अधिकारीले गिरफ्तारीका लागि सहयोग गर्न आग्रह गरिरहेको जानकारी दिएका छन्। एमाले अध्यक्ष ओलीलाई पक्राउ गर्न मन्त्री परिषदका कागजात सहित प्रहरी पुगेपछि केपी ओलीले पक्राउको लागि सहयोग गरिदिन आग्रह गरेको छ। सहयोग नगरे हातपाई गरेर भए पनि पक्राउ गर्ने तयारी छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार रहेको बेला भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भएको थियो। 76 जनाको ज्यान जाने गरी भएको आन्दोलनको मुख्य दोषी ओलीलाई ठहर गरेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकारले निर्णय गरे लगाते दोषी ठहर गरे लगाते ओलीलाई पक्राउ गर्न प्रहरी निवासमा पुगेको हो भने रमेश लेखक पक्राउ परिसकेको अवस्था रहेको छ। अन्य व्यक्तिहरूलाई पनि पक्राउ गर्ने तीव्र तयारी रहेको बताइएको छ। सरकारका गृह मन्त्री सुदन गुरुङले आयो गोर्खाली भन्दै फेसबुकमा केपी शर्मा ओली र रमेश लेखक पक्राउ गरेको खुलासा गरेका छन्। त्यस्तै नेपालमा पश्चिमी न्यून चापीय प्रणालीका साथै स्थानीय वायुको प्रभाव रहेको छ। देशभर अधिकांश बादल लागेको छ। हाल गण्डकी र बागमती प्रदेशको केही स्थानमा तथा देशका पहाडी र हिमाली भूभागमा थोरै स्थानमा वर्षा भइरहेको पूर्व मौसम अनुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्ने बताइएको छ। कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी हिमाली तथा पहाडी भूभागमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी हिमाली भूभागका साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ र बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। महाशाखाका अनुसार कोशी र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभाग तथा बागमती प्रदेशको हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। त्यस्तै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा भएको मानवीय र भौतिक क्षतिको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदनको आधारमा पूर्व गृहमन्त्री रमेश लेखक भर्खरै पक्राउ परेका छन्। उनलाई शनिबार बिहान 5:40 बजे भक्तपुरको कटुन्जे स्थित निवासबाट उपत्यका अपराध अनुसन्धान कार्यालय र सशस्त्र प्रहरीको टोलीले उजुरी पक्राउ पुर्जी जारी बुझाएर नियन्त्रणमा लिएको छ। जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनमा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई फौजदारी हेलचेक्राइँ गरेको आरोप लगाउँदै कानुनी कारवाहीका लागि सिफारिस गरिएको थियो। आयोगले आफ्नो प्रतिवेदन कार्यकारी प्रमुखको रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई मुलुकी अपराध संहिता 2074 को दफा 181, 182 बमोजिम कसुर हेरी अनुसन्धान तहकिकात र अभियोजन गर्न नेपाल सरकारलाई सिफारिस गरेको थियो। आयोगको ठहर अनुसार गृहमन्त्रीको हैसियतमा शान्ति सुरक्षाको सम्पूर्ण दायित्व लेखकको भए पनि भदौ 23 गते संसद भवन परिसरमा झण्डै 4 घण्टासम्म गोली चल्दा पनि मानवीय क्षति हुँदा पनि उनले प्रभावकारी भूमिका खेलेन। हताहतको संख्या बढिरहेको अवस्थामा सुरक्षा निकायबीचको संयमन गरी सिज फायरको आदेश नदिएर उदासीन रहेको विषयलाई लिएर आयोगले मुख्य आधार बनाएको छ। यस्तै भदौ 23 को घटनापछि 24 गते हुन सक्ने सम्भावित जोखिमको विशेष विश्लेषण गरी सुरक्षा रणनीति बनाउन नसकेको र समयमै दङ्गाग्रस्त क्षेत्र घोषणा नगर्दा देशभरि आगजनी र तोडफोड हुन पुगेको आयोगको निष्कर्ष रहेको छ। उता जाँचबुझ आयोगमा बयान दिने क्रममा पूर्व गृहमन्त्री रमेश लेखकले आफूमाथि लागेको आरोपहरूको बचाउ गरेका थिए। उनले बयानका क्रममा आफूले गृहमन्त्रीको हैसियतमा समग्र शान्ति सुरक्षा कायम गर्न संवैधानिक र कानुनी दायित्व निर्वाह गरेको दावी गरेका थिए। घटना सुरु हुनुअघि नै सामाजिक सञ्जाल र अन्य माध्यमबाट असन्तुष्टि बढिरहेको जानकारी पाएपछि गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागसँग निरन्तर समन्वय गरिरहेको उनले बताएका थिए। लेखकले आफू नीतिगत निर्देशन, संयमन र राजनीतिक सहजीकरणमा सक्रिय रहेको तर फिल्डमा प्रत्यक्ष आदेश दिने अभ्यास र कानुनी प्रावधान नरहेको समेत जिकिर गरेका छन्। बयानमा लेखकले भदौ 22 गते बालुवाटारमा बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकमा सुरक्षा निकायहरूले भदौ 23 गते प्रदर्शन शान्तिपूर्ण हुने जानकारी दिएको र हिंसाको कुनै ठोस सूचना प्राप्त नभएको उल्लेख गरेका छन्। उनले सुरक्षा प्रमुखहरूलाई प्रदर्शनको क्रममा बल प्रयोग गर्दा हताहती नहोस् र कसैको मृत्यु नहुने गरी संयमन गर्न निर्देशन दिएको दावी गरेका छन्। 23 गते संसद भवन परिसरमा झडप भइरहँदा भवन सुरक्षित राख्नुपर्ने आफ्नो धारणा रहे पनि गोली प्रहार गर्न आफूले कुनै आदेश नदिएको र यस्तो निर्णय फिल्डमा खटेका अधिकारीले गर्ने विषय भएको उनले आयोग समक्ष बताएका थिए। लेखकले बानेश्वरतर्फ प्रदर्शन उग्र भएपछि आफूले तत्कालै प्रधानमन्त्री, रक्षा मन्त्री र प्रधान सेनापतिलाई जानकारी गराएको र घटनापछि नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएको बयान दिएका थिए। उनले जेनजी पुस्ताले उठाएका मागहरू मूलत सही भए पनि आन्दोलनमा घुसपैठ भएको कारणले दुखद घटना घटेको र राज्यको ऐतिहासिक संरचनामाथि आक्रमण भएको तर्क गरेका थिए। उनले आफै नैकाप र महेन्द्र नगर स्थित घरमा समेत तोडफोड भएको र आगजनी भएको उल्लेख गर्दै राज्यको सूचना संयन्त्र र युवा पुस्ताको संवादमा कमजोरी रहेको कुरा आत्मआलोचनासहित स्वीकार गरेका थिए। यद्यपि आयोगले उनको बयान र तर्कलाई पर्याप्त नमान्दै फौजदारी जिम्मेवारीबाट उन्मुक्ति दिन नसकिने ठहर गरेपछि प्रहरीले उनलाई पक्राउ गरी कानुनी प्रक्रिया अगाडि बढाउन सिफारिस गरेको छ। शुक्रबार मात्रै बनेको बालेन शाह नेतृत्वको सरकारले मन्त्री परिषदबाटै प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे लगत्तै गृहमन्त्री सुदन गुरुङको सक्रियतामा उनलाई पक्राउ गरिएको छ। त्यही शनिबार बिहान पक्राउ परेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा राख्ने भएको छ। बालेन शाह नेतृत्वको सरकारले ओली र लेखकलाई आज बिहानै उनको घरबाटै पक्राउ गरेको छ। पहिला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भन्दा पहिला नै पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरेको थियो भने भर्खरै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली हामीले समाचार तयार पार्दा पार्दै पक्राउ परेको अवस्था भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेको ब्रेकिङ न्युज भर्खरै आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नै निवासबाट पक्राउ परेका छन्। पक्राउ पुर्जी जारी भएसँगै एमाले अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकमाथि छानबिन हुने भएको छ भने उनीहरू पक्राउ परेका छन्। दर्शकबिन, अब भने पुरा समाचार। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्री नियुक्त भएसँगै बसेको मन्त्री परिषदको पहिलो बैठकले जेनजी आन्दोलनको घटनाको जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन कार्यान्वयनको निर्णय गरेको छ। गौरी बहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय सुनाउँदै सरकारका प्रवक्ता समेत रहेका सस्मित पोखरेलले सुरक्षा निकायको हकमा अध्ययन गर्न समिति गठन गर्ने बताएका छन्। अन्यको हकमा भने सिधै प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय भएको जारी गरेका छन्। यो सँगै सुरक्षा निकायको बाहेकका हकमा आयोगको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने बाटो खुला भएको जनाइएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई 10 वर्ष कैद हुने कसुरमा अनुसन्धान गरी कारवाही गर्नुपर्ने सुझाव दिएको छ। प्रतिवेदनमा मुलुकी अपराध संहिता 2074 74 को दफा 181 अनुसार अनुसन्धान गर्नु भनी सिफारिस गरिएको छ। उक्त दफामा कसैले लापरवाहीपूर्वक काम गरी कसैको ज्यान मार्न हुँदैन भन्ने व्यवस्था छ। त्यसरी ज्यान मार्ने काम गरेमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिमाना हुने व्यवस्था गरिएको छ। प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णयसँगै अब यो कसुरमा ओली र लेखकमाथि अनुसन्धान गर्ने बाटो खुलेको छ। खापुङ भने सुरक्षाकर्मी भएकाले उनी तत्काल अनुसन्धानमा तानिने देखिँदैन। यस्तै आयोगले गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि पनि दफा 182 अनुसार कारवाही सिफारिस गरेको छ। उनीहरूमाथि हेलचेक्राइँ गरी ज्यान मारेको निष्कर्षसहित आयोगले यो अपराध आकर्षित हुने फौजदारी कानुन अनुसार अनुसन्धान गर्नु भनेको छ। हेलचेक्राइँ सम्बन्धी आरोप आकर्षित भएमा बढीमा 3 वर्ष भन्दा बढी कैद र 30,000 रुपियाँसम्म जरिमाना हुन सक्छ। यो कारवाही सिफारिस भएको अर्याल अहिले पनि बहालवाला आइजिपी हुन् भने थापा पनि गुप्तचर अर्थात् पूर्व सुरक्षाकर्मी हुन्, जस कारणले उनीमाथि पनि तत्काल अनुसन्धान हुने देखिँदैन। थापा र अर्याल बाहेक तत्कालीन गृह सचिव दुवाडी र काठमाडौँका तत्कालीन सिडिओ रिजालमाथि अनुसन्धान गर्ने बाटो खुला भएको छ। त्यस्तै नवनियुक्त प्रधानमन्त्री बालेन शाह सरकारी निवास बालुवाटारमा सरेका छन्। प्रधानमन्त्रीको शपथ लिएर सिंहदरबारमा पदबहाली गरी प्रधानमन्त्री शाह साइत सारेर बालुवाटारमा प्रवेश गरेका छन्। प्रधानमन्त्रीको निवास बालुवाटारमा सरकारी निवासको व्यवस्था गरिएको छ। उनी निवास छिर्नु अघि विशेष पूजापाठ गरिएको थियो। उनी आजै प्रधानमन्त्री नियुक्त भएका थिए। उनले राष्ट्रपति कार्यालयमा शपथ लिएर प्रधानमन्त्री कार्यालयमा मन्त्री परिषदको बैठक बसेर निवासमा फर्किएका हुन्। त्यस्तै अभूतपूर्व म्यान्डेटसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन शुक्रबार प्रधानमन्त्री नियुक्त भएका छन्। 36 वर्षीय बालेन शाह नेपालको लोकतान्त्रिक इतिहासकै सबैभन्दा कान्छा प्रधानमन्त्री हुन्। उनको नेतृत्वमा बनेको मन्त्री परिषद पनि लोकतान्त्रिक इतिहासकै सबैभन्दा युवा क्याबिनेट रहेको छ। यो मन्त्री परिषद सदस्यको औसत उमेर 40 वर्ष छ। नवनियुक्त मन्त्रीहरूमा सबभन्दा बढी उमेरको भएका अर्थमन्त्री सोडी वाग्ले हुन्। उनी 51 वर्षका रहेका छन्। अन्य मन्त्रीहरूको उमेर यस्तो रहेको छ। बालेन्द्र शाह बालेन 36 वर्ष, सोडी वाग्ले 51 वर्ष, सुदन गुरुङ 38 वर्ष, शिशिर खनाल परराष्ट्र मन्त्री 47 वर्ष, विराजभक्त श्रेष्ठ ऊर्जा मन्त्री 44 वर्ष, सोभिता गौतम कानुन मन्त्री 30 वर्ष, प्रतिभा रावल सामान्य प्रशासन मन्त्री 32 वर्ष, गीता चौधरी कृषि मन्त्री 33 वर्ष, विक्रम तिम्लिसिना सञ्चार मन्त्री 43 वर्ष, दीपक शाह मन्त्री श्रम मन्त्री 34 वर्ष, सस्मित पोखरेल शिक्षा मन्त्री 29 वर्ष, सुनिल लम्साल भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री 35 वर्ष, खडक पौडेल गणेश पर्यटन मन्त्री 46 वर्ष, सीता वादी महिला तथा बालबालिका मन्त्री 30 वर्ष, निशा महतो स्वास्थ्य मन्त्री 38 वर्ष रहेका छन्। यस्तै बालेन्द्र शाह नेतृत्वको सरकारले शासकीय सुधारमा 100 कार्यसूची अगाडि सारेको छ। आज मन्त्री परिषद बैठकले कार्यसूची स्वीकृत गरेको छ। उक्त कार्यसूची सार्वजनिक रूपमा प्रकाशित गर्ने सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। त्यस्तै नेपालमा कला क्षेत्रबाट उदाएको पहिलो प्रधानमन्त्री बालेन्द्र शाह बनेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट उनले शुक्रबार शपथ लिएसँगै उनलाई बधाई र शुभकामनाको ओहिरो लागेको छ। 2078 सालमा स्वतन्त्र उम्मेद्वारका रूपमा राजनीतिमा प्रवेश गरेर 4 वर्षमा नै उनी देशको प्रधानमन्त्री बनेका छन्। पार्टीको राजनीति थालेको उनले 2 महिना मात्रै भएको छ। छोटो समयमै उनले प्रधानमन्त्रीको कुर्सीको यात्रा तय गरेका छन्। उनको राजनीतिक प्रगति जस्तै देशको सुशासन र विकास गति रहने विश्वास जनताको रहेको छ। कलाकारहरूले पनि यही विषयलाई केन्द्र भागमा राखेर बालेन्द्रलाई बधाई तथा शुभकामना दिएका छन्। प्राय राजनीतिक घटनाबारे मौन र सार्वजनिक अभिव्यक्ति दिन नरुचाउने नायक अनमोल केसीले पनि बालेन्द्रलाई बधाई तथा शुभकामना दिएका छन्। बालेन्द्र प्रधानमन्त्री बन्दा खुसी लागेको बताउँदै अनमोलले लेखेका छन्, सम्पूर्ण नेपालीको आशा भरोसाको रूपमा अभूतपूर्व काम गर्नुहुन्छ भन्ने शुभेच्छा व्यक्त गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री समेत रहेकी नायिका रेखा थापाले सजग गराउँदै शुभकामना दिएकी छन्। नायिका रेखा थापाले लेखेकी छन्, लाखौं नेपाली जनताको विश्वास, भरोसा र आशाको प्रतिनिधित्व गर्दै मुलुकको रूपान्तरणको अभिभारा उठाउँदै गर्नुभएका सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई सफल र ऐतिहासिक कार्यकालको शुभकामना। यस चुनावमा बालेन्द्रको कोर टिममा रहेका र रणनीति बनाउने निर्देशक तथा नायक निश्चल बस्नेत बालेन्द्रकै गीतको लाइन लेखेर शुभकामना दिएका छन्। बधाई दिँदै निश्चलले लेखेका छन्, म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु। लोकगायक बग्दी पङ्गनीले शुभकामना साथमा जनताको विश्वासलाई सम्मान गर्दै देशलाई समृद्ध सुशासन र विकासको बाटोमा अगाडि बढाउन बालेन्द्रलाई स्मरण गराएका छन्। यस्तै नयाँ सरकार गठनसँगै पहिलो महिला महाधिवक्ता सविता भण्डारीले पदबाट राजीनामा दिएकी छन्। सरकारको कानुनी सल्लाहकारको रूपमा जेनजी आन्दोलनपछि बनेको सरकारको प्रमुख सुशीला कार्कीले 29 भदौमा नियुक्ति गरेकी थिइन्। महाधिवक्ता भण्डारीले आफूले प्रधानमन्त्री कार्यालयमा राजीनामा पेश गरेको बताएकी छन्। उनले आफू पदमा हुँदा गरेको निर्णयप्रति कुनै पनि पछुतो नभएको दावी गरिन्। सार्वजनिक पदमा आउँदा लालछना सुन्ने बानी परेको उनले अनुभव सुनाएका छन्। आफूले निष्ठा नबेचेको र आफू विश्वस्त भएर गरेका निर्णयहरू भएकाले कुनै पछुतो नभएको।
रहेको बताएका छन्। पदमा लालछना सुन्नुपर्छ भन्थे हो रहेछ, समाज कस्तो बनाएछौँ भन्ने लाग्यो। पदमा जान बित्तिकै गल्ती र दोष लगाउने रहेछन्। उनले भनिन्, पहिलो महिला महाधिवक्ता हुँदा पुरुषहरूको अहममा चोट पुग्यो जस्तो लाग्यो। दुई चारवटा बोल्ड डिसिजन गर्दा पुरुष मानसिकताले पचाउन सकेन। उनको कार्यकालमा गरिएका निर्णय निकै विवादित बनाइएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने संलग्न रहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग संशोधनको निर्णय, परिवारका सदस्य जोडिएको डिम्ब सम्बन्धी मुद्दा नचलाउने निर्णय र वर्ल्ड लिङ्क जोडिएको मुद्दा नचलाउने निर्णयमा विवादित बनाइएको थियो। त्यस्तै यता सीतावादीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको शपथ खाइरहेकी थिइन्। उता सुर्खेतमा शुभ कुनामा पार्वती वादी छोरीलाई टिभीमा हेरेर भावुक बनिरहेकी थिइन्। छोरीलाई टिभीमा हेर्न भनेर झुप्रा खोलाको टहराबाट शुभकामना पुगेकी थिइन् पार्वती। छोरीलाई टिभीमा हेरिरहँदा पार्वतीको आँखामा भने सानी सीता वादी नाचिरहेको थिइन्। सानी सीतासँगै झुप्रा खोलाको वादी बस्ती र उनीहरूको दुःखलाई बगाएर लान नसकेको खोलाको पानी उनको आँखामा छचल्किएको थियो। त्यही खोलामा गिट्टी कुटेर बालुवा छानेर पार्वती र गोपाल वादीले सीतालाई अक्षरहरूको सत्रसङ्गमा पुर्याएका थिए। अक्षरहरूसँग खेल्न थालेपछि सीताले सधैँ भन्ने गर्थिन्, आमा म ठुलो मान्छे भएर हाम्रो गरिबी हटाउनेछु। झुप्रा खोला किनाराको गोपाल पार्वतीको गरिबी मात्र होइन, सिङ्गो वादी समुदाय अनि सिङ्गो देशका जनताको गरिबी हटाउने अभिभार अहिले सीताको काँधमा आइलागेको छ। यद्यपि सीता कति ठुली मान्छे भइन् पार्वतीलाई थाहा छैन। पार्वतीलाई यति मात्र थाहा छ सीता उनकी छोरी हुन्, जो आज मन्त्रीको पद ग्रहण गर्दा भाव बहिल भएकी छन्। फोनमा कुराकानीमा मैले सोधेँ, छोरी मन्त्री हुँदा कस्तो लागिरहेको छ? एक क्षण पनि नसोची उनले भनिन्, एकदमै खुसी भएका छौँ। हामी जस्तो खुसी गरिबले यस्तो होला भनेर सोचेका थिएनौँ। हाम्रो लागि त सोच्दै नसोचेको कुरा भयो। आज बिहान मात्र सीताले पार्वतीलाई फोन गरेकी थिइन्। आफूले लिन लागेको पदबारे जानकारी गराएकी थिइन्। पदबारे थाहा पाएपछि आफूलाई एकदमै खुसी लागेको पार्वतीको भनाइ छ। अन्तिम पटक आमा छोरीको भेट फागुन 13 र 14 गते भएको थियो। त्यसपछि सशरीर भेट भएको छैन। सीताका बुवा गोपाल वादी खुसी नहुने कुरै छैन भएन। पार्वतीले स्कुल नै नटेके पनि गोपालले भने त्यो जमानामा 8 कक्षासम्म पास गरेको बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले पार्टी संसदीय दलका नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउन पाउँदा गर्व लागेको बताएका छन्। सभापति रवि लामिछानेले सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री बालेनले 5 वर्ष मात्र नभई त्योभन्दा लामो समय काम गर्न सक्ने बताएका छन्। उनले प्रधानमन्त्रीमा कुनै आलोपालो नहुने समेत बताएका छन्। सभापति लामिछानेले भने जनता माझ गरेको बाचा पूरा गरेका छौँ, अब जनजीविकाका सवालमा काम गर्नुपर्ने दायित्व हामीसँग छ उनले बताएका छन्। बालेन शाह 5 वर्षको लागि मात्र नभएर अन्य वर्षहरूमा पनि प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। उनले बालेन शाहलाई प्रधानमन्त्री बनाउन पाउँदा आफूलाई निकै खुसी लागेको पनि बताएका छन्। बाहिर आएका कुराहरू र अफवाहहरू फैलाइरहने र लडाउन चाहनेहरूबाट हामी सचेत छौँ उनले बताएका छन्। नयाँ बनेको सरकारको पहिलो मन्त्री परिषदको बैठकमा 4 निर्णय भएको छ। शुक्रबार बसेको सरकारको मन्त्री परिषद बैठकले जेनजी आन्दोलनको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने लगायतका 4 निर्णय गरेको छ। जसअनुसार आयोगले भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन तथा यससँगै भएका विभिन्न आन्दोलनको सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान एवं श्रद्धाञ्जली व्यक्त गर्ने निर्णय गरेको छ। यस्तै नेपाल सरकारको प्रवक्तामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री तोक्ने र सरकारको शासकीय सुधारको 100 कार्यसूची स्वीकृत गर्ने निर्णय पनि सरकारले गरेको छ। यद्यपि कार्यसूची भने शनिबार सार्वजनिक गर्ने बताइएको छ। भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्की अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्न दुई ढंगमा गर्ने निर्णय पनि सरकारले गरेको छ। वर्तमान प्रधानमन्त्री सुशीला कार्की बालुवाटारबाट धापासी आफ्नो निवासमा फर्किएकी छन्। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरी लगाते कार्की बालुवाटारबाट धापासी स्थित निवासमा फर्किएका छन्। निर्वर्तमान कार्कीले सामाजिक सञ्जालमा लेखेकी छन्, सार्वजनिक जिम्मेवारीमा एक महत्त्वपूर्ण अध्याय औपचारिक रूपमा समाप्त भएको छ। कठिन र चुनौतीपूर्ण परिस्थितिमा राष्ट्रको नेतृत्व गर्नु परेको थियो। हामी सबैको सहकार्य, संयमन र समयले तोकिएको समयमा निर्वाचन गर्न सफल भयौँ। लोकतन्त्रप्रतिको जनताको अटुट विश्वास र सहभागिताले देशलाई सोही दिशा र सोही मार्ग निर्देशन गरेर अगाडि बढायो उनले बताएका छन्। जननिर्वाचित नयाँ नेतृत्वलाई सत्ता हस्तान्तरण गर्न पाउँदा खुसी र निश्चिन्त भएको उनले उल्लेख गरेका छन्। कार्कीले नयाँ पुस्ताको ऊर्जावान नेतृत्वले देशलाई अझ समृद्ध तथा स्थिर भविष्यतर्फ डोर्याउने विश्वास लिएका छन्। साथै उनले यस यात्रामा साथ, सहयोग र विश्वास दिनुहुने सम्पूर्ण नेपाली नागरिक, सहकर्मी तथा सरकारवालाप्रति हार्दिक आभार व्यक्त गरेका छन्।